नमस्कार, सत्य तथ्य विशेषमा स्वागत छ। म बिमा लुङ्गेले। तपाईँ हामीलाई सत्य तथ्य अनलाइन न्युज पोर्टल, सत्य तथ्य फेसबुक पेज र युट्युब च्यानलबाट एकैसाथ हेर्न सक्नुहुन्छ। आजको सत्य तथ्य विशेषमा कार्बोहाइड्रेटको कमी हुँदा शरीरमा गम्भीर रोगको जोखिम बढेको र हामीले दिनमा कति पटक खाना खानुपर्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। सुरु गरौँ आजको विशेष। चामल खाँदै नखानुहोस्, आलु छुनै हुन्न, यस्तै प्रचार गर्दै कतिपयले मोटोपन नियन्त्रण गर्ने सूत्र दिइरहेका छन्। चामल र आलु कार्बोहाइड्रेटको प्रमुख स्रोत हुन्। कार्बोहाइड्रेटयुक्त खानेकुराले मोटोपन बढाउँछ भन्ने बुझाइ व्याप्त छ। यसैलाई शिरोधर गर्दै धेरैले आफ्नो खानाबाट धमाधम कार्बोहाइड्रेट कटौती गरिरहेका छन्। कतिले भनिरहेका छन् कार्बोहाइड्रेटयुक्त खानेकुरा छाडेपछि उच्च रक्तचाप, मधुमेह जस्ता दीर्घरोग समेत निको हुन्छ। के वास्तवमै शरीरका लागि कार्बोहाइड्रेट जरुरी छैन? कार्बोहाइड्रेटले शरीरमा के काम गर्छ त? कार्बोहाइड्रेट कार्बन, हाइड्रोजन र अक्सिजन मिलेर बनेको पदार्थ हो। यो पोषक तत्त्वले शरीरमा ऊर्जा प्रदान गर्छ। शरीरको कुल ऊर्जाको 80% भाग यसैबाट प्राप्त हुन्छ। त्यसैले कार्बोहाइड्रेट हाम्रो शरीरका लागि अत्यावश्यक छ। सामान्यतया एउटा स्वस्थ मानिसको डाइट प्लान गर्दा 50 देखि 60% कार्बोहाइड्रेट समावेश गरिन्छ। चामल, आलु, मकै, केरा आदि कार्बोहाइड्रेटको स्रोत हुन्। जब हामी यी खानेकुरा खान्छौँ त्यो शरीरमा पुगेपछि ग्लुकोजमा रूपान्तरण हुन्छ। ग्लुकोज बोसोको रूपमा सङ्ग्रहित हुन्छ। यही बोसो नै ऊर्जाको स्रोत हो। जब हामी शारीरिक वा मानसिक गतिविधि गर्छौँ, बोसो ऊर्जामा रूपान्तरण हुन्छ। यदि हाम्रो शारीरिक गतिविधि भएन भने यो बोसो जमेर बस्छ। कालान्तरमा यही नै मोटोपनको समस्या बन्छ। त्यसैले कुनै पनि मानिसको शारीरिक अवस्था र उसले गर्ने कामको आधारमा उनको लागि कति कार्बोहाइड्रेट जरुरी हुन्छ भन्ने निर्धारण गर्न सकिन्छ। त्यसैले सही मात्रामा कार्बोहाइड्रेट लिन जरुरी छ। दैनिक कार्बोहाइड्रेट कति सेवन गर्ने भन्ने कुरामा ध्यान दिनुपर्छ। तपाईँको शरीरलाई 40% मात्र कार्बोहाइड्रेट आवश्यक छ। यदि तपाईँले 60 देखि 70% सेवन गर्नुभयो भने त्यो कार्बोहाइड्रेट ग्लुकोजमा परिवर्तन हुन्छ। सुगर लेभल बढ्छ, मधुमेह, उच्च रक्तचाप र मोटोपन जस्ता समस्या देखा पर्न सक्छ। कुनै व्यक्तिको लागि 5% कार्बोहाइड्रेट आवश्यक छ, तर तपाईँले 2% मात्र कार्बोहाइड्रेट सेवन गर्नुभयो भने त्यो शरीरको लागि कम हुन सक्छ। शरीरमा विभिन्न समस्याहरू देखिन सक्छ। आहारमा कार्बोहाइड्रेट समावेश नगर्दा डिमेन्सिया, एन्जाइटी, कमजोरी र डिप्रेसन जस्ता समस्या देखिन सक्छ। शरीरको लागि सामान्यतया 50 देखि 60% कार्बोहाइड्रेट आवश्यक हुन्छ, तर शरीरको आवश्यकता अनुसार विभिन्न व्यक्तिमा कार्बोहाइड्रेटको मात्रा फरक पर्न सक्छ। शारीरिक रूपमा गरिने काम जस्तै भारी बोक्ने व्यक्तिलाई 60% कार्बोहाइड्रेट आवश्यक पर्छ भने शारीरिक काम नगर्ने अर्थात् दिनभर कुर्सीमा बसेर काम गर्ने व्यक्तिलाई 40% कार्बोहाइड्रेटले नै पुग्छ। कार्बोहाइड्रेट विशेष गरी दुध, दुग्धजन्य पदार्थ, फलफुल, तरकारी, जौ, गहुँ, मकै, कोदो, चिनी, आलु, चामल, उखु, चुकन्दर, खजुर र केरा जस्ता अन्न तथा फलफुलमा पाइन्छ। चिनी र गुडमा पनि कार्बोहाइड्रेटको मात्रा बढी हुन्छ। कार्बोहाइड्रेटका फाइदाका साथै केही बेफाइदा पनि छन्। त्यसैले शारीरिक आवश्यकता अनुसार कार्बोहाइड्रेट लिनु जरुरी हुन्छ। कतिपयले मोटाइन्छ भनेर चामल, आलु जस्ता कार्बोहाइड्रेटयुक्त खानेकुरा छाड्ने गर्दछन्। कसैले चामल खान छोडेर जौ खान्छन्, तर जौमा पनि कार्बोहाइड्रेट त हुन्छ। चामल र आलु खान छोड्दैमा मोटोपना घट्छ भन्ने होइन। कतिपय अवस्थामा मधुमेहको बिरामीले आलु खान छाडेका हुन्छन्, तर दुग्धजन्य पदार्थ प्रशस्त मात्रामा खाइरहेका हुन्छन्। त्यसैले चामल तथा आलु खान छोड्दैमा मोटोपना कम हुँदैन। कार्बोहाइड्रेटयुक्त खानेकुरा छाड्दा बरु कमजोरी, एन्जाइटी, डिप्रेसन, मुड स्विङ जस्ता असर देखिन्छ। किटो डाइट होस् वा इन्टरमिटेन्ट फास्टिङ, यसले छिटो प्रभाव त देखाउँछ, तर पछि शरीरमा नकारात्मक असर निम्त्याउने जोखिम हुन्छ। शरीरलाई चाहिने जति पोषण पनि नपुग्न सक्छ। सबैलाई किटो र डाइटले राम्रो गर्छ भन्ने पनि छैन। त्यसैले किटो डाइट वा इन्टरमिटेन्ट फास्टिङ भन्दा पनि सन्तुलित आहारमा ध्यान दिनुपर्छ। किटो डाइट गर्नुभन्दा पनि सन्तुलित आहारको सेवन गर्दा पनि मोटोपना बढ्छ भने मात्र अन्य डाइटतर्फ लाग्नुपर्छ। किटो डाइट खास गरी अल्जाइमरको बिरामीको लागि बनाइएको हो। यसले तौल नियन्त्रणमा पनि मद्दत गर्छ, तर सबैलाई किटो डाइटले फाइदा गर्छ भन्ने छैन। साधारणतया हामी एक दिनमा 3 पटक खाना खान्छौँ। जीवनको नयाँ तरिकाले खाना खाने यो ढाँचामा काम गर्दछ।
हामीलाई बिहानको नास्ता दिनको सबैभन्दा महत्त्वपूर्ण खाना हो भनेर सिकाइएको छ। कार्यालयमा खाना खानको लागि हामीलाई कामबाट ब्रेक दिइन्छ, त्यसपछि हाम्रो पारिवारिक र सामाजिक जीवन रातिको खाना वरिपरि नै घुम्छ। तर के यो खाना खाने सबैभन्दा स्वस्थ र उचित तरिका हो? हामीले कतिपटक खाना खानुपर्छ यसबारे कुरा नगरिकनै वैज्ञानिक यो कुरामाथि जोड दिन्छन् कि हामीले कहिले खाना खानुपर्छ। हरेक दिन केही बेर व्रत बस्दा केही लाभ पाउन सकिन्छ। वास्तवमा व्रतले शरीरलाई एक भिन्न स्थितिमा राख्दछ, जसले यसलाई मर्मतका लागि उत्कृष्ट तरिकाले तयार पार्दछ। मिसफल्डेड प्रोटिनलाई सफा गर्छ। मिसफल्डेड प्रोटिन सामान्य प्रोटिनको एउटा बिग्रिएको स्वरूप हो। यो एउटा अणु हो जुन शरीरमा विभिन्न रोगको कारण बन्ने गर्छ। इन्टरमिटेन्ट फास्टिङले शरीरलाई राम्रोसँग काम गर्न सक्षम बनाउँछ। जब शरीरले विश्राम पाउँछ, यसले खाना भण्डारण गर्ने र शरीरको जुन भागलाई ऊर्जाको आवश्यक पर्छ त्यो दिने काम गर्छ। उपवासले ग्लाइसेमिक प्रतिक्रियामा पनि सुधार हुन्छ। वास्तवमा खाना खाएपछि हाम्रो रगतमा ग्लुकोज बढ्छ र यो ग्लुकोजलाई बढ्नबाट रोक्न उपवास सहायक हुन्छ। रगतमा ग्लुकोजको मात्रा कम बढ्दा शरीर मोटो हुन पाउँदैन। हाम्रो डाटाले बताउँछ कि रातिको खाना छिटो खाँदा र आफ्नो उपवासको समय बढाउँदा शरीरमा केही सकारात्मक प्रभाव पर्छन्, जस्तै उत्कृष्ट ग्लाइसेमिक कन्ट्रोल। ग्लाइकेसन नामको प्रतिक्रियाका कारण सबै तन्तुमा सुगरको स्तर कम हुनु राम्रो हो। यहाँ नै ग्लुकोज प्रोटिनसँग जोडिन्छ र कम्पाउन्ड बन्दछ। यसलाई एडभान्स ग्लाइकेसन एन्ड प्रोडक्ट भनिन्छ। हाम्रो शरीर सुन्निएको हुन सक्छ र मधुमेह र मुटु रोगको जोखिम पनि बढ्ने गर्छ। दिनमा एकपटक मात्रै खाँदा भोक लाग्दैन, यस्तै नै रहनुपर्छ भन्ने छैन, तर प्रश्न यो उठ्छ कि यदि इन्टरमिटेन्ट फास्टिङ खाना खाने एउटा स्वस्थ तरिका हो भने आखिर यस्तो खालको फास्टिङमा खाना कति बेला खाने? केही जानकारका अनुसार दिनमा एकपटक मात्रै खाना खानु सबैभन्दा राम्रो हो। यदि तपाईँ कसैलाई खानाको फोटो देखाउनुहुन्छ भने उनीहरू त्यो खान चाहन्छन्। तपाईँलाई जति पटक खाना दिइन्छ सायद तपाईँ ती सबै एकैछिनमा खानुहुनेछ। यसलाई पुष्टि गर्ने धेरै डाटा छन्। एक खाद्य इतिहासकारका अनुसार फ्रिज र सुपर मार्केट अघि मानिसहरू त्यति बेला मात्रै जान्थे जब खाना उपलब्ध हुन्थ्यो। हाम्रो इतिहासमा हेर्नुहुन्छ भने हामी दिनभरि एकपटक मात्रै खाने गर्दथ्यौँ। प्राचीन रोमका मानिस पनि दिउँसो मात्रै एकपटक खाना खान्थे। दिनमा एकपटक मात्रै खाना खाँदा भोक लाग्दैन त? यो आवश्यक छैन। भोक धेरैजसो अवस्थामा एक मनोवैज्ञानिक महसुस पनि हो। जब दिउँसोको 12 बज्छ तब हामीलाई खान मन लाग्छ, अथवा हामी मध्ये धेरैलाई बिहानको नास्ता गर्ने बानी हुन्छ र यस्तो गर्नुपर्छ भनेर हामीलाई बताइएको हुन्छ। तर यो सबै बकवास हो। डाटा मार्फत पत्ता लागेको छ कि यदि तपाईँले बिहानको नास्ता गर्नुभएको छैन भने तपाईँले त्यस दिन शरीरलाई कम क्यालोरी दिनुभएको छ। हाम्रो शरीर खाना र उपवासका लागि बनाइएको हो, तर दिनभरिमा एकपटक मात्रै खाना खानु हुँदैन, किनभने यदि तपाईँ भोकै बस्नुहुन्छ भने पनि तपाईँको रगतमा ग्लुकोज बढ्नेछ, जसलाई फास्टिङ ग्लुकोज भनिन्छ। लामो समयसम्म फास्टिङ गर्दा ग्लुकोज बढ्दा टाइप 2 डायबिटिजको खतरा बढाउने गर्छ। रगतमा ग्लुकोजको मात्रा कम राख्न दिनमा एकपटकभन्दा बढी नियमित रूपमा खाना खान आवश्यक छ, किनभने यसले शरीरलाई भोक लागेको छ भन्ने सोच्नबाट रोक्छ र खाना खाँदा थप ग्लुकोज निष्कासन गर्छ। यसको साटो दिनमा 2 देखि 3 पटक खाना खानु सबैभन्दा राम्रो हो। तपाईँको शरीरको धेरैजसो क्यालोरी दिनको सुरुवातमा खर्च हुन्छ, त्यसैले दिउँसो बढी खाना खानुपर्छ। अबेर राति खाना खाँदा कार्डियो मेटाबोलिक रोग हुने खतरा निम्तन्छ, जस्तै मधुमेह र मुटु रोग। यदि तपाईँ सधैँ जसो खाना दिनको पहिलो हिस्सामा नै खानुहुन्छ भने तपाईँको शरीरले त्यो ऊर्जाको उपयोग गर्न सक्छ, तर सबेरै खानाबाट पनि जोगिनुपर्छ, किनभने यस्तो गर्दा तपाईँले फास्टिङका लागि पर्याप्त समय पाउनुहुन्न। यसका साथै उठ्ने बित्तिकै खाँदा खानाले हाम्रो सर्केडियन रिदम विरुद्ध काम गर्छ। सर्केडियन रिदम हाम्रो शरीरको घडीको रूपमा परिचित छ। अनुसन्धाताका अनुसार शरीरले दिनभरिको खानालाई भिन्न तरिकाले संशोधित गर्छ। हाम्रो शरीरले हामीलाई निदाउन मद्दत गर्नका लागि रातभरि मेलाटोनिन रिलिज गर्छ, तर मेलाटोनिनले इन्सुलिनको निर्माण पनि रोक्छ, जसले शरीरमा ग्लुकोज जम्मा गर्छ। यस्तोमा सुत्ने बेला धेरै क्यालोरीयुक्त खाना नखानुहोस्। त्यसैले सुत्ने बेला धेरै क्यालोरीयुक्त खाना खानु हुँदैन। यदि तपाईँले क्यालोरीको सेवन गर्नुभएको छ भने मेलाटोनिन उच्च हुनेछ र ग्लुकोजको स्तर पनि असाध्यै धेरै हुनेछ। राति असाध्यै धेरै क्यालोरीको सेवन गर्नु शरीरका लागि एक महत्त्वपूर्ण चुनौती बन्ने गर्छ, किनभने इन्सुलिन बन्दैन र तपाईँको शरीरले ग्लुकोजलाई राम्रोसँग स्टोर गर्न सक्दैन। र हामीलाई थाहा नै छ, लामो समयसम्म ग्लुकोजको उच्च स्तरले टाइप 2 मधुमेहको जोखिम बढाउन सक्छ। यसको अर्थ यो होइन कि हामीले नास्ता पूर्ण रूपमा छोडिदिनुपर्छ, तर केही प्रमाणले बताउँछ कि बिहान उठेको 1 वा 2 घण्टापछि मात्रै नास्ता गर्नुपर्छ। यो पनि याद गर्नुपर्छ कि नास्ता जसलाई हामी आज रुचाइरहेका छौँ यो अपेक्षाकृत एउटा नयाँ अवधारणा हो। प्राचीन युनानी नास्ताको अवधारणा पेश गर्ने पहिलो व्यक्ति थिए। उनीहरू रक्सीमा भिजाएर रोटी खाने गर्दथे। त्यसपछि उनीहरू दिउँसो खाना खान्थे र त्यसपछि बेलुकाको खाना खाने गर्दथे। सुरुमा नास्ता कुलीन वर्गको लागि मात्रै थियो। यो पहिलो पटक 17औं शताब्दीमा सुरु भएको थियो। यो ती व्यक्तिहरूका लागि विलासिता बन्यो जो बिहानको समयमा आरामले खानाको आनन्द लिन सक्थे। आज जुन नास्ताको अवधारणा छ त्यो 19औं शताब्दीमा औद्योगिक क्रान्तिको क्रममा आयो। काम सुरु गर्नुभन्दा अघि खाना खाने गरिन्थ्यो। यस्तो खालको दिनचर्यामा दिनमा 3 खानाको अवधारणा पनि आयो। मजदुर वर्गका लागि पहिलो खाना जसलाई नास्ता पनि भनिन्छ त्यो निकै सादा हुन्थ्यो। यो एउटा स्ट्रिट फुड वा रोटी हुने गर्दथ्यो। तर युद्धपछि जब खानाको उपलब्धता कम भयो तब नास्ता गर्न सम्भव भएन र धेरैले यसलाई छोड्नु परेको थियो। एक दिनमा 3 पटकको खाना पनि मानिसको मनबाट निस्कियो। सन् 1950को दशकमा नास्ताको अर्थ थियो सिरियल्स र टोस्ट। पहिला हामी जामसँग ब्रेड खाएर खुसी थियौँ, अब हामी सिरियलसँग टोस्ट खान्छौँ। त्यसैले विज्ञानका अनुसार दिनभरि खानाको सबैभन्दा स्वस्थ तरिका भनेको 2 वा 3 पटक खानु हो। रातभरिको एउटा लामो फास्टिङ सहित दिनमा निकै छिटो र असाध्यै ढिलो खाना नखानुहोस् र सुरुमा नै धेरै क्यालोरीको सेवन नगर्नुहोस्। मानिसलाई बेलुकीको 7 बजेपछि नखानु भनेर सल्लाह दिनु सहयोगी साबित नहुन सक्छ, किनभने मानिसको भिन्न भिन्न तालिका हुन्छन्। यदि तपाईँ आफ्नो शरीरलाई नियमित रूपमा राति उपवास गराउनुहुन्छ भने असाध्यै छिटो र असाध्यै ढिलो खाने कोसिस नगर्नुहोस्। दिनको अन्तिम खाना धेरै गरिष्ठ नखानुहोस्। तपाईँ आफ्नो पहिलो खानामा थोरै ढिला गरेर र रातिको अन्तिम खानामा थोरै सुधार गरेर मात्रै फरक महसुस गर्न सक्नुहुन्छ। यदि तपाईँले यो तरिकालाई पालना गरिरहनुहुन्छ भने यसको उत्कृष्ट असर तपाईँमा पनि पर्नेछ। जानकारहरूका अनुसार यदि तपाईँ आफ्नो खानाको दिनचर्यामा जे जति परिवर्तन ल्याइरहनु भएको छ त्यसमा एकरूपता र निरन्तरता राख्नुहोस्। शरीर एउटा ढाँचामा काम गर्छ। एक चिज इन्टरमिटेन्ट फास्टिङले गराउने भनेको प्याटर्न हो। प्याटर्नका कारण हाम्रो जैविक तन्त्रले निकै राम्रोसँग काम गर्छ। त्यसपछि हाम्रो शरीर खानाको बानी अनुसार ढल्नेछ। एक शताब्दीको लागि हामी दिनमा 3 पटक खाने बानीले सुसज्जित थियौँ, तर अहिले यो सम्पूर्ण अवधारणालाई चुनौती दिइएको छ। अहिले खानाप्रति मानिसको दृष्टिकोण फेरिएको छ। हामी एक स्थिर जीवनशैली बाँचिरहेका छौँ। अब हामी 19औं शताब्दीको जस्तो काम गर्दैनौँ, त्यसैले हाम्रो शरीरलाई कम क्यालोरी चाहिन्छ। हवस् त, आजलाई सत्य तथ्य विशेष सकियो। भोलि अर्को विषयवस्तुका साथ हाम्रो भेट पुनः हुने नै छ। अहिलेलाई आज्ञा दिनुहोस्। नमस्कार।